गोर्खाली सेनालाई संसारमा कसैले पनि जित्न सक्दैन भन्दा मानिसहरूले मलाई साइको भने। यो मानसिक रूपमा विक्षिप्त भइसकेको छ, यसले देशका जनताहरूलाई भड्काइरहेको छ र पागलपनको जस्तो कुरा गरिरहेको छ भन्थे। तर अहिले हेर्नुहोस्, बच्चा बच्चालाई तपाईँ हेर्नुहोस्, बच्चा बच्चा अहिले भन्न थालेका छन् इन्डियासँग लड्न सकिन्छ। अब यो देश एकपटक युवाले नेतृत्व लिएर चलाउनै पर्छ र यो देशमा अब युवाले शासन गरेकै हुनुपर्छ। यी बुढाहरूले हाम्रो प्रगति रोकेका छन्। यो कठोर, यो वज्र जस्तो चट्टान छ, त्यसलाई हामीले एकपटक सबैले प्रहार गरेर यो फोरिदिनुपर्छ। विश्वस्तर अन्तर्राष्ट्रिय ट्रिटीहरूमा सन्धि गरेका हौँला, तिनीहरूलाई च्यात्नुपर्छ ती ट्रिटी, र हामीले यहाँका दलाल र भ्रष्टहरूलाई झुन्ड्याएकै हुनुपर्छ। केही हजार दलालहरूलाई झुन्ड्याएपछि, केही हजार भ्रष्टहरूलाई झुन्ड्याएपछि यो देशमा एउटा डर उत्पन्न हुन्छ। अत्यधिक तीव्र बहुमत दिनुभयो, तर पनि खड्ग ओलीले कुनै पनि नागरिकका सपनाहरू, जुन आफूले देखेका सपना समेत उहाँले पुरा गर्ने साहस गर्नु भएन। उहाँ इन्डियाको चाकरी गर्न लाग्दा लाग्दै अहिले इन्डियाले लात हान्न थालेपछि उहाँ बाध्य भएर अहिले नक्सा निकाल्ने नागरिकताको खेलमा बाध्य भएर लाग्नुभयो। नारी मात्र, क्विन भनेपछि रानी मात्र हुने भएकोले यो सबै जातिलाई जोड्नको लागि अर्को यसमा फरकपना के छ भने निर्वाचित र त्यसमा कुनै पनि त्यो निर्वाचनमा रानी हुनको लागि कुनै पनि पार्टीको सदस्यता लिएको हुनु हुँदैन, एक। दोस्रो कुरा, एकपटक रानी कुनै जातिबाट भइसकेपछि फेरि त्यो रानी दोस्रो कार्यकाल त्यो जातिबाट हुँदैन।
म सचेत नेपाली महाअभियानका अभियन्ता परिकल्पनाकार प्रसाईज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले एउटा नयाँ अभियान ल्याउनु भएको छ। नेपालमा अभियन्ताहरूको कमी छैन र अभियानहरू एउटा नाङ्लो पसल जस्तो भएको छ भनेर पनि मान्छेहरूले टिप्पणी गरिराखेको अवस्थामा तपाईँले अलिक फरक खालको नेपाली युवाहरूको रगत तताउने र आक्रोशलाई चाहिँ क्याप्चर गर्ने खालको महाअभियान लिएर आउनुभएको छ। मान्छेहरूको धेरै आकर्षण हामीले देख्न पाउँछौँ। हामी एउटा सामाजिक एउटा पत्रकारिता अर्थात् मान्छेहरूसँग जोडिराख्ने चाहिँ एउटा पेसामा भएको नाताले पनि धेरैको तपाईँप्रति एउटा सकारात्मक एउटा फरक विचार ल्याउनु भयो यहाँ प्रसाईजीले भन्छन्। वास्तवमै यो हो त? कस्तो लाग्छ तपाईँलाई?
हो, यो यसलाई जुन सकारात्मक सोचको कुरा छ, हामीले के भनेका छौँ भने हामी अब पुरानो तरिकाले सोचेर पुरानो तरिकाले काम गरेर यो देशमा परिवर्तन हुनेवाला छैन।
हजुर
यो देशमा अहिले जति पनि शासन सत्तामा छन् तिनै कर्मचारीहरू भुपु हुन्छन् अनि फेरि तिनै शासन सत्तामा पुग्छन्। तिनै नेताहरू बीसौँ वर्षदेखि शासन सत्तामा र शक्तिमा छन्, अथोरिटीमा छन्। त्यो कारणले गर्दाखेरि यो देशलाई एउटा गनाएको कुइगन्ध र फोहोर चिजले ढाकेर बसेको छ। यिनीहरूको सबैको मुखडा जो हुन्छ यो खोल उतार्न जरुरी छ। पहिलो कुरा जरुरी थियो, यो हामी उतारिरहेका छौँ। र हाम्रो फरकपना के पनि देखिरहेको छ भने हामी युवाहरूलाई, पहिलो कुरा युवाहरूले यो देशको शासन सत्ता नचलाइकन, शासन सत्तामा र शक्तिमा युवाहरू नपुगिकन देशमा परिवर्तन आउँदैन। र हामीलाई त्यो युवाहरूलाई शक्तिमा जान रोक्नको लागि यहाँ अनेक तरिकाले विदेशी र स्वदेशी पनि तत्त्वहरूले जो राजनीतिक पावरको लागि मात्र, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र काम गर्छन्, उनीहरूले हामीलाई फुटाउने काम गरिरहेका छन्। कसैलाई मधेसी भनेर फुटाइरहेका छन्, कसैलाई जनजाति भनेर फुटाइरहेका छन्, कसैलाई दलित भनेर फुटाइरहेका छन् र कसैलाई बाहुन छेत्री भनेर फुटाइरहेका छन्। र युवाहरू जति पनि युवाहरू छन् सबलाई विदेश लखेट्ने यिनीहरूको तारतम्य छ र आफ्ना कुण्डले मण्डलेहरूलाई मात्र वरिपरि राख्ने यिनीहरूले यो खेल गरेका छन् र उनीहरू सफल भइरहेका छन्। अब हामीले यहाँ प्रहार गर्न जरुरी छ र युवाहरूले अब त्यो ढोका फोर्न जरुरी छ। हामीहरू अगाडि एउटा विशाल फोहोरको थुप्रो छ, सबै मानिसहरू डराएका छन्। यत्रो फोहोरको पहाड त कसरी हटाउन सकिन्छ र, यो सम्भव छैन भनेर सबै डराएका छन्। र हामी सचेत नेपालीले एउटा साहस भरिरहेका छौँ कि युवाहरूले चाह्यो भने यस्ता हजार पहाडका फोहोरका थुप्रोहरू पनि हामी हटाउन सक्छौँ भन्ने हामीले अभियान सुरु गरेका छौँ। र हामी युवाहरूमा यो भित्र लुकेको जुन शक्ति छ त्यसलाई निकालिरहेका छौँ र यो माइन्डमा जुन कायरता छ त्यसलाई हामी टोटल्ली भगाइदिन चाहन्छौँ, हटाइदिन चाहन्छौँ। त्यसलाई क्लियर गरेर यो नेपाल भूमिको आँगन जहाँ अहिले फोहोरका पहाडहरू छन् यिनीहरूलाई सफा पारेर, मैदान सफा पारेर हामी यो मैदानमा नयाँ बीजहरू रोप्न चाहन्छौँ।
प्रसाईज्यू, अब जस्तो यो तपाईँको महाअभियान छ म सचेत नेपाली, यसलाई तपाईँले पार्टीमा तपाईँहरूले यसलाई परिणत गर्दै हुनुहुन्छ र नेपालमा नेपाली जनताले धेरै पार्टीहरू हेरे। 2007 सालमा नेपाली कङ्ग्रेसलाई हेरियो, 46 सालदेखि यता नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी तमाम पार्टीहरू हेरियो, तर नेपाली जनताले कुनै परिवर्तनको महसुस गर्न पाएका छैनन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान छ, त्यो चरितार्थ भएको, पुष्टि भएको मात्रै कम्तीमा आजको दिनसम्म छ। भोलि तपाईँको अभियान पनि राजनीतिक पार्टी हुँदाखेरि योभन्दा फरक भएन भने नेपाली जनताको उही त आशामा त फेरि तुषारापातै हुने भयो नि।
अब पनि त्यस्तो भयो भने त यो नेपाली जनताको लागि विडम्बना नै हुन्छ, पहिलो कुरा। त्यसकारण पनि हामी सतर्क छौँ र जुन जोगी आए पनि कानै चिरेको होइन, जोगी भएपछि कान चिर्नुपर्छ भन्ने एउटा मान्यता छ।
हजुर
र यहाँ दल र शक्तिमा पुग्नको लागि गलत काम गर्नुपर्छ, विदेशीहरूको चाकरी चाप्लुसी गर्नुपर्छ भन्ने एउटा माइन्ड सेट गरिएको छ र त्यही अनुसारले यहाँका सबै पार्टीहरू काम गरिरहेका छन्, पहिलो कुरा। र अहिलेसम्म के मान्यता राखिएको छ भने लेफ्टिस्ट र राइटिस्ट भनिएको छ। दायाँ र बायाँको शक्ति, यो शक्ति कहिले राइटिस्ट कहिले लेफ्टिस्ट र दुईटै एउटै तरिकाले चलिरहेका छन्, एउटै गलत र गन्दा सोचले चलिरहेका छन्। र हामीले के बिर्सिएका छौँ भने लेफ्ट र राइटको बिचमा एउटा शक्ति हुन्छ, जसले लेफ्ट र राइट भनिन्छ त्यो बिचमा एउटा शक्ति हुन्छ। त्यो शक्तिलाई हामीले कहिल्यै पनि त्यसको उल्लेखै गरेका छैनौँ र त्यो शक्ति भनेको युवा शक्ति हो जो बिचमा बसेर लेफ्ट राइट लेफ्ट राइट गर्छ। त्यसकारण सबै कुरा व्हाइट र ब्ल्याक मात्र हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा सबै कुरा हुँदैन, ग्रे पनि हुन्छ भन्ने कुरा हामी बुझाउन चाहन्छौँ। र दिन र रात मात्र हुँदैन, त्यहाँ गोधुली पनि हुन्छ भन्ने कुरा यो देशलाई हामी बुझाउन चाहन्छौँ। र यो देशमा एउटा शक्ति छ, युवा शक्ति, र त्यो शक्तिले शासन सत्तामा पुग्ने हो भने यी सबै विकृति विसङ्गतिहरू निर्मूल पार्न सक्छ भन्ने हामीलाई विश्वास छ। र हामी फरक भनेको युवाहरूले नै यो देश चलाउनुपर्छ, युवाहरूले चलाएको देश मात्र वास्तवमा डाइनामिक हुन्छ र उसले गर्न सक्छ भन्ने विश्वास छ। यो अर्को फरकपना हो। र जति पनि पार्टी छन् यी पार्टीहरूमा थाङ्ने र थोत्रा बुढाहरू छन्, थोते बुढाहरू छन्, न बोल्न जान्दछन्, न यिनीहरूसँग कुनै भिजन छ, दृष्टिकोण छ, केही पनि छैन।
प्रसाईजी,
केवल इतिहास कसैले बनाइदिएको छ र इतिहास छ भनेर त्यो इतिहास पनि कुनै गौरव लाग्दो छैन। देश बेचेका, देशघात गरेका इतिहास छन्, ती इतिहासलाई झुटो साबित गरेर यिनीहरू देशका नागरिकहरूलाई भ्रम पारिरहेका छन्। त्यो भ्रम चिर्नको लागि अब युवा शक्ति अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तमाम दर्शकहरूलाई यो कुरा पनि बताइदिनुहोस्, तपाईँले जुन महाअभियानलाई एउटा पार्टी, राजनीतिक पार्टीको रूपमा लगेर अहिलेको शासन व्यवस्थामा जुन धक्का दिने परिकल्पना गर्नुभएको छ एउटा राजनीतिक शक्तिको रूपमा, कहिलेसम्म यो हुन्छ, कहिलेसम्म पार्टीमा आउनुहुन्छ, पार्टीमा बदल्नुहुन्छ तपाईँको महाअभियानलाई?
अहिले हामी जन्मन बाँकी छ, हामी जन्मिसकेका छैनौँ र नेपाल आमा र नेपालका युवाहरू यो पार्टीलाई जन्माउनको लागि आतुर हुनुहुन्छ र मलाई विश्वास छ यो देशका युवाहरूले यो पार्टीलाई एउटा सशक्त पार्टीको रूपमा जन्माउनुहुनेछ। यो देशमा जब यो पार्टी जन्मिनेछ, सचेत नेपाली पार्टी, तब यसले कम्पन उत्पन्न गर्नेछ। यो देशमा यो देशको वास्तविक शक्ति र परिवर्तनकारी शक्ति हुनेछ। यो चाँडै नै हामी अब अहिले लकडाउनको अवस्थाले गर्दा हामी पुरा देशलाई एक ठाउँमा एकीकृत गर्न र विचारहरूलाई एकीकृत गर्न अलि गाह्रो परिरहेको छ। हामी गर्दैछौँ र यो लकडाउन सकिने बित्तिकै हामी यो देशमा एउटा शक्तिशाली पार्टी यो देशलाई दिनेछौँ र यो देशमा जन्मिनेछ। र यो जन्मिँदाखेरि कुनै अरू पार्टीको जस्तो इन्डियामा जन्मिने, इन्डियामा हुर्किने, यो कुकुरको छाउरो जस्तो पार्टी भएर जन्मिँदैन। 6 महिनामा एक वर्षमा 4 चोटि कुकुरले बच्चा जन्माए जस्तो पार्टी जन्माउँदैनौँ हामी। हामी हात्तीको बच्चा जस्तो एउटा सशक्त र कम्पनसहित यो देशलाई परिवर्तन गर्न सक्ने शक्ति, हात्तीको बच्चा जस्तो एउटा दरिलो र शक्तिशाली पार्टी जन्माउन पनि चाहन्छौँ।
प्रसाईज्यू, खास गरिकन यो तपाईँले जुन पार्टीको परिकल्पना र नेपालको राजनीतिक व्यवस्था अहिले जुन छ नि, यसमा तपाईँले परिवर्तनको आफ्नै किसिमको खाका पेश गर्नुभएको छ। तपाईँ भन्नुहुन्छ इलेक्टेड क्विन अर्थात् निर्वाचित रानीको कुरा गर्नुभएको छ, यसैमा जाउँ न, यो यसलाई अलिकति क्लियर गरिदिनु, किनभने रानी भन्ने बित्तिकै त्यो वंशानुगत रूपमा आउने कुरो हो, तर तपाईँले त्यसलाई निर्वाचित बनाइदिनु भएको छ, यो त एकदम हाइब्रिड भयो नि, यसलाई अलिकति क्लियर गरिदिउँ न।
हामीलाई के छ भने हामी फरक तरिकाले सोच्न नै चाहँदैनौँ। सबै हामी एउटै पुराना घिसीपिटीका अर्काका सिद्धान्तहरू बोक्छौँ र तिनै सिद्धान्तहरूबाट हामी सोच्ने गर्छौँ। लोकतन्त्र प्रजातन्त्र भनिरहँदा पनि हामी यसलाई फरक कसरी गर्न सक्छौँ भन्ने कुरा कहिल्यै पनि सोच्दैनौँ। र त्यसैले हामीले के भनेको हो भने इलेक्टेड क्विन भन्नुको अर्थ के हो भने इलेक्टेड क्विन पहिलो कुरा त इलेक्टेड निर्वाचित रानी हुन्छन्, यो वंशानुगत हुँदैन, यो अहिलेको कार्यकाल राष्ट्रपतिको कार्यकाल जस्तै हुन्छ, तर यहाँ पुरुष जाँदैन। हाम्रो यो नारीवादी सोच पनि हो एउटा, यो पुरुष हुँदैनन् र नारी मात्र, क्विन भनेपछि रानी मात्र हुने भएकोले यो सबै जातिलाई जोड्नको लागि अर्को यसमा फरकपना के छ भने निर्वाचित र त्यसमा कुनै पनि त्यो निर्वाचनमा रानी हुनको लागि कुनै पनि पार्टीको सदस्यता लिएको हुनु हुँदैन, एक।
हजुर
दोस्रो कुरा, एकपटक रानी कुनै जातिबाट भइसकेपछि फेरि त्यो रानी दोस्रो कार्यकाल त्यो जातिबाट हुँदैन, 10 कार्यकालसँग कुनै पनि जाति दोहोरिन पाउँदैन। त्यसो भएपछि सबै जातिको यो आफ्नो एउटा गरिमाको पद हुन्छ र सबैले विश्वास गर्छन् यो पदमा।
किन रानी बन्नको लागि र महिला हुने भएकोले यो नारीवादी सोचले पनि आउने गर्छ। त्यसकारण यो पक्षमा छ भने अर्को मोनार्कियल सिस्टम जस्तो पनि देखिन्छ र जो राजावादी राजावादी भनेर हिँडिराख्नु भएको छ उहाँहरूको लागि पनि रानीले त्यो भूमिका खेल्ने भएकोले उहाँहरूको मतको पनि कदर हुन्छ। यसरी हामी इलेक्टेड क्विन अरू संसारमै नभएको नयाँ कुराको यहाँ सोच ल्याइरहेका छौँ र यो निकै प्रभावशाली हुन्छ नारीहरूको अर्थमा, नारीहरूलाई अघि बढाउने अर्थमा। र यो देशका सबै जात जातिमा जुन विभाजन गरेर विश्वले खेल्न खोजिरहेका छन्, षड्यन्त्रकारीहरूले खेल्न खोजिरहेका छन्, त्यो पनि भोलि आज बाहुन भयो, भोलि छेत्री होला, अर्को कार्यकालमा फेरि मेरो जातिको पनि हुन्छ, गुरुङ पनि हुन्छ, मगर पनि हुन्छ, सतार पनि हुनसक्छ भन्ने एउटा भाव जनतामा, नागरिकहरूमा जान्छ। भोलि थारूको छोरी पनि रानी बन्न सक्नुहुन्छ, यो भाव आउँछ। र यसमा राजनैतिक व्यक्तित्व, राजनीति नजाने भएकोले राजनीतिले हस्तक्षेप गर्दैन र एउटा शुद्ध वास्तविक राष्ट्रवादी नेपाली रानीको रूपमा हामीले पाउन सक्छौँ।
हजुर
यो अर्थमा हामीले नयाँ विचार दिन खोजेका हौँ।
जस्तो रानीको, निर्वाचित रानीको कुरा गर्नुभयो, तर जस्तो शासन व्यवस्था चलाउनेमा निर्वाचित प्रधानमन्त्री अर्थात् डाइरेक्ट निर्वाचित प्रधानमन्त्री को पनि केही कन्सेप्ट होला कि? अनि अर्को कुरा चाहिँ यहाँले जस्तो रानीलाई ल्याउनु भएको छ नि एउटा सिनमा, त्यो पनि निर्वाचित रानीलाई, उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँले भनेअनुसार उहाँलाई चाहिँ सम्पूर्ण जुन यो अहिलेका हाम्रा संवैधानिक आयोगहरू छन्, अख्तियार होस्, निर्वाचन आयोग होस्, यो खालका जुन कमिसनहरू छन् नि, यिनीहरूलाई चाहिँ निर्वाचित रानीको चाहिँ अन्डरमा ल्याउने भन्ने तपाईँको चाहिँ धारणा रह्यो, किन त्यो आवश्यक छ त्यो पनि बताइदिनुहोस् न।
हो, हाम्रो के सोच हो भने अहिले हाम्रो प्रधानमन्त्री नै कार्यकारी चाहिँ हुन्छन्। फेरि प्रमुख कुरा यो हो, प्रधानमन्त्री कार्यकारी हुँदा हुँदै पनि अहिले के भइरहेको छ भने अहिले जति पनि अख्तियार, जस्तो एउटा अख्तियारबाट उदाहरण दिउँ हामी, संवैधानिक आयोगको कुरा गरेर अख्तियारमा अहिले को पुग्छन् भन्दाखेरि यिनै राजनीतिक दलहरूका, यिनै पार्टीका कार्यकर्ताहरू, भूपू कर्मचारीहरू यिनै पुग्ने गर्छन् र यी पहिल्यै प्रायोजित हुन्छन् र यिनीहरूले वास्तविक आफ्नो काम गर्नै सक्दैनन्, कुनै भ्रष्टलाई थुन्नै सक्दैनन्, पार्टीको संरक्षणमा यिनीहरूले धक्का दिन सक्दैनन्, उनीहरूको संरक्षण हुने भएकोले काम त्यसरी गर्छन्।
हजुर
अब हामीले के सोचेको हो भने यो जति पनि संवैधानिक आयोगहरू छन् यी सबै रानीको आदेशमा नियुक्त गरिने र यिनीहरूलाई खुला प्रतिस्पर्धाबाट ल्याउने। रानीको मातहतमा भइसकेपछि यो अख्तियार रानीको मातहतमा आइसकेपछि प्रधानमन्त्रीले भ्रष्टाचार गरे भने पनि प्रधानमन्त्रीमाथि पनि कारवाही गर्न सकिने यो अवस्था हुन्छ। र यसमा हामीले के गर्छौँ भने अहिलेको जस्तो भ्रष्ट कर्मचारीहरूलाई फेरि जागिर दिनको लागि हुँदैन। यो यहाँ खुला प्रतिस्पर्धा हुन्छ, 40 वर्षदेखि मुनिका युवाहरू आउनुहुन्छ, खुला प्रतिस्पर्धा हुन्छ र यहाँ कुनै पनि कर्मचारीलाई पुनर्नियुक्ति गरिँदैन, फेरि राखिँदैन र नयाँ भर्जिन युवाहरू, एकदमै नयाँ जोस जाँगर भएका युवाहरू आउनुहुन्छ र उहाँहरू जो साहसका साथ आउनुहुन्छ उनीहरूको कुनै पनि अरू इच्छा शक्ति हुँदैन, अरू कुनै इच्छा हुँदैन, यहाँ भ्रष्टाचार गर्ने, कसैलाई बचाउनु पर्ने यो आकाङ्क्षा पनि हुँदैन र उहाँहरूले खुला हृदयले, खुला यो देशभक्त भावना भएका युवाहरू आउनुहुन्छ त्यहाँ र सबलाई एकदम युद्ध स्तरमा कारवाही गर्न सक्नुहुन्छ, नडराइकन त्यो साहसका साथ कारवाही गर्न सक्नुहुन्छ। त्यसकारण यहाँका भ्रष्टहरूलाई, दलालहरूलाई कारवाही गर्नको लागि यो अख्तियारलाई शुद्ध र एउटा सशक्त बनाउन जरुरी छ। राजनीतिक पार्टीको एउटा शाखा जस्तो, भातृ सङ्गठन जस्तो बनाएर अख्तियारले काम गर्न सक्दैन। यो अहिलेको अख्तियारले गर्न नसक्ने भएकोले अब रानीले नियुक्त गरिसकेपछि ती कर्मचारीहरू जो त्यहाँ नियुक्त हुन्छन् तिनीहरू सशक्त र निडर हुन्छन् र तिनीहरूले वास्तवमै भ्रष्ट सब माथि सरकारदेखि तल गाउँसम्मका भ्रष्टहरूलाई यिनीहरूले थुन्ने र कारवाही चलाउने साहस गर्छन्। र अरू पनि आयोगहरूमा यसरी नै स्वतन्त्र रूपमा युवाहरू पुग्नुहुन्छ र युवाहरू जब पुग्नुहुन्छ त्यसमा परिवर्तन त आउँछ नै।
हजुर प्रसाईज्यू, यो तपाईँले यसरी एउटा जुन उत्साहको कुरा गरिराख्दाखेरि नि नयाँ राजनीतिक शक्तिलाई नेपाली जनताले स्वीकार गरेको अवस्था पनि छ, अस्वीकार गरेको अवस्था, तिरस्कार गरेको अवस्था पनि छ, जो चाहिँ धेरै आशा र एउटा भनौँ न एउटा चाहिँ धेरै चाहिँ त्यसको चाहिँ तरङ्गहरू पैदा गर्दै चाहिँ स्थापना भए पनि तपाईँको अभियानलाई भोलि पार्टी हुँदाखेरि जनताले ठ्याक्कै विश्वास गर्छन् भन्ने कतिको तपाईँलाई भरोसा छ र किन गर्ने त्यो पनि बताइदिनुहोस् न।
पहिलो कुरा त विश्वास गरेर कसैलाई पनि अन्धभक्त भएर विश्वास नगर्नुहोस्। हामीले विश्वास गरेको कारणले सबै पार्टीहरूलाई बारम्बार विश्वास गऱ्यौँ, उनीहरूले धोका दिइरहे, हामीलाई बारम्बार धोका दिइरहेका छन्। कुनै पनि पार्टीले यो देशमा ठिक ढङ्गले काम गरेका छैनन्, चाहे जतिसुकै शक्ति दिएको होस् जनताले। तपाईँलाई हेर्नुहोस्, गिरिजालाई कम शक्ति दिएका थिए यो देशका जनताले, पावर त्यत्रो पावर दिएका थिए, उनले चाहेको भए जस्तो सुकै परिवर्तन पनि यो देशमा गर्न सक्थे, तर यिनी इन्डियाको दलाली गर्नमा लागिरहे, इन्डियाले मलाई शक्तिमा पुर्याएको हो जस्तो भ्रममा बसे र यिनले कुनै पनि काम गरेनन्। यिनका अघि पछि हिँड्ने साराका सारा भ्रष्ट मानिसहरू बसे। त्यस पछाडि यो देशमा प्रचण्डलाई पनि अत्यधिक तीव्र बहुमत दिएर एउटा शक्तिशाली बनाएर यो देशका जनताले त्यत्रो हत्यारा पार्टीलाई, त्यत्रो जनता गिनेर जनता मारेर जनतालाई शास्ति दिएको पार्टीलाई समेत एकपटक गर्छ कि त, यत्रो साहस भरेको कुरा गरिरहेको छ, गर्छ कि त भनेर विश्वास गर्नु। तर प्रचण्डले हेर्नुहोस्, कुनै पनि काम ठिक ढङ्गले गरेन, डरले अन्तिममा सत्ता शक्ति सबै कुरा अर्कालाई बुझाएर हिँडे, यिनले पनि गर्न सकेनन्। र हामीले यिनीहरूलाई अहिले खड्ग ओलीलाई पनि यो देशका जनताले यति धेरै विश्वास गर्नुभएको छ, नागरिकले भोट अत्यधिक तीव्र बहुमत दिनुभयो, तर पनि खड्ग ओलीले कुनै पनि नागरिकका सपनाहरू जुन आफूले देखेका सपना समेत उहाँले पुरा गर्ने साहस गर्नु भएन। उहाँ इन्डियाको चाकरी गर्न लाग्दा लाग्दै अहिले इन्डियाले लात हान्न थालेपछि उहाँ बाध्य भएर अहिले नक्सा निकाल्ने नागरिकताको खेलमा बाध्य भएर लाग्नुभयो। जनताले दबाब दिएको कारणले आफ्नो स्वविवेकले यो शक्ति पाएको बेला विकास गर्न लाग्नु भएन। त्यसकारण विश्वासले हुँदो रहेनछ, विश्वासले मात्रै हुँदो रहेनछ, यिनीहरूका पछि लागिरहनु पर्ने रहेछ। पछि तपाईँ भोट हालेर विश्वास गरेन, जब भोट हालिसक्नुहुन्छ अनि तपाईँले निगरानी सुरु गर्नुपर्छ। हामी लोकतन्त्र भनेको के हो भने भोट हालेर घरमा सुत्ने होइन। भोट हालिसकेपछि अब मेरो नेताले मैले भनेको काम गर्छ कि गर्दैन, उसले दिएका वचनहरू पुरा गर्छ कि गर्दैन, त्यसमा लाग्नुपर्छ। र हामीलाई पनि पूर्ण विश्वास नगर्नुहोस्, हाम्रा पनि पछि पछि लाग्नुहोस्। र हामी गर्दै जान्छौँ, सोच्दै जान्छौँ। हाम्रो एउटै लक्ष्य के छ भने हामी यो देशमा केही नयाँ कुरा, केही तरङ्ग ल्याउन चाहन्छौँ। हामी यस कारणले पनि फरक छौँ कि हामी युवाहरूलाई नि जसरी पनि शक्तिमा लानुपर्छ भन्छौँ। र अर्को कुरा, हामी अदालतको कुरा पनि हामी गरिरहेका छौँ। अहिले अदालतमा जति भ्रष्टाचार अन्त छैन। हेर्नुहोस्, यहाँका एनसेलले त्यत्रो कर छलेको छ, त्यो कर छुट दिनुपर्छ एनसेललाई भनेर, देशको कर छुट दिनुपर्छ भनेर न्यायाधीशहरूले निर्णय गर्छन्। यस्ता यस्ता निकम्मा न्यायाधीशहरू यो देशमा बसिरहेका छन्। त्यसकारण हामीले इलेक्टेड क्विनको मार्फत के गरिरहेका छौँ, अहिले न्यायाधीश पनि पार्टीहरूले भर्ती केन्द्र बनाइसकेका छन्। अब इलेक्टेड क्विन मार्फत हामी एउटा विशेष अदालतको परिकल्पना पनि गरेका छौँ। यो विशेष अदालतले के गर्छ? यो विशेष अदालतको एउटा काम, खास काम हुन्छ, त्यसले यो न्याय क्षेत्रमा भएका भ्रष्टाचारहरू, जसलाई पनि कुनै पनि निर्णय जब गलत आउँछ, त्यो निर्णय गलत आउने बित्तिकै त्यो विशेष अदालत सक्रिय हुन्छ र उसले त्यो न्यायाधीशको छानबिन सुरु गर्छ। यदि त्यो न्यायाधीशले भ्रष्टाचार गरेको रहेछ भने त्यो विशेष अदालतका न्यायाधीशहरूले निकाल्छन् र त्यहाँ युवा हुन्छन्। फेरि त्यहाँ हामी कुनै दलाललाई, कुनै राजनीतिक पुराना कार्यकर्ताहरूलाई कसैको भर्ती केन्द्र बनाउँदैनौँ। त्यहाँ पनि खुला प्रतिस्पर्धाबाट पार्टीमा सदस्यता नलिएका मानिसहरूले मात्र त्यहाँ पनि पुग्छन् र तिनीहरूले कारबाही सुरु गर्छन् र यहाँका भ्रष्ट न्यायाधीशहरूलाई पनि त्यो विशेष अदालतले तह लाउँछ। यो पनि हाम्रो फरकपना हो। र अर्को हामी के कुरा गरिरहेका छौँ भने यो देशका भ्रष्टहरू 200-300 भ्रष्टहरूलाई फाँसीमा नझुन्ड्याइकन यो देशमा भलो हुनेवाला छैन। एउटा डर, जब राष्ट्रघातीलाई राष्ट्रघात गरिरहँदाखेरि पनि डर हुँदैन, म राष्ट्रघात गर्दैछु, मातृभूमि मेरो देशको विरुद्धमा म बोल्दैछु भनिरहँदा पनि उसलाई डर हुँदैन। यो डरको वातावरण हुँदैन भने त्यो भ्रष्ट हुनको लागि र देशद्रोही हुनको लागि हामीले उत्साहित गरिरहेको मान्नुपर्ने हुन्छ। र यो डर उत्पन्न गर्नको लागि जो पनि राष्ट्रघातीहरू छन् ती राष्ट्रघातीहरूलाई र यो देशका भ्रष्ट दलाल र लेन्डुपेहरूलाई फाँसी दिने एउटा सजाय पनि गर्नुपर्छ। होला, हामीले काहीँ काहीँका विश्वस्तर अन्तर्राष्ट्रिय ट्रिटीहरूमा सन्धि गरेका हौँला, तिनीहरूलाई च्यात्नुपर्छ ती ट्रिटी, र हामीले यहाँका दलाल र भ्रष्टहरूलाई झुन्ड्याएकै हुनुपर्छ। केही हजार दलालहरूलाई झुन्ड्याएपछि, केही हजार भ्रष्टहरूलाई झुन्ड्याएपछि यो देशमा एउटा डर उत्पन्न हुन्छ कि भ्रष्टाचार गरिसकेपछि के हुन्छ मेरो हालत। परिवारका हरेक सदस्यहरूले, बाबा त अफिस जाने बेलामा हरेक श्रीमतीहरूले, हरेक छोराछोरीहरूले बाबालाई भन्छन्, बाबा खबरदार, ज्यान तपाईँको ज्यान जान सक्छ है, भ्रष्टाचार गर्नु ठिक हुँदैन भनेर बच्चाले सम्झाउन थाल्छन्। त्यसकारण यो डर, यो कम्पन यो देशमा युवाहरूले ल्याउन सक्छन् र यिनीहरूलाई कारवाही गर्ने ठाउँमा युवालाई पुर्याउन चाहन्छु म। यो देशका 40 वर्षदेखि मुनिका युवाहरूले त्यहाँ पुगेर गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो विश्वास जनताले सिधै नगरेर अब हाम्रा कुराहरू पनि सुन्नुहोस् र हाम्रा कामहरू पनि हेर्दै जानुहोस्। अब यो देशमा नयाँ शक्ति र वैकल्पिक र युवा शक्ति आएन भने यो देशको भविष्य भोलि, अहिले त कालापानी र लिम्पियाधुरा लिपुलेकमा छ इन्डियाको सेना, त्यो सेना काठमाडौँमा झर्न कति बेर पनि लाग्दैन। त्यो सेना यहाँ काठमाडौँमा र हाम्रा सहरहरूमा आएर त्यसले हाम्रा छोरीचेरीहरूलाई बलात्कार गर्न सक्छ। इन्डियाले जसरी कश्मीरमा उसका सेनाले गरिरहेका छन्, जसरी सिक्किममा गरिरहेका छन्, त्यो स्थिति नेपालमा आउन सक्छ। त्यसकारण युवा शक्ति सतर्क भएर अब एउटा एकमुष्ट रूपमा हामीले आवाज बुलन्द गर्न जरुरी छ।
प्रसाईजी, यो जस्तो यहाँले जुन कुरा गर्नुभयो नि यो भ्रष्टाचारको, यही विषयमा कुरा गर्दाखेरि नेपालको अर्थतन्त्र अहिले जसरी चाहिँ डामाडोल अवस्थामा पुगेको छ नि, यो चाहिँ तपाईँको विभिन्न राजनीतिक दलका अर्थात् सरकारी पहुँचमा बसेका, सत्तामा बसेका सत्ता निकट व्यक्तिहरूले खुलेआम रूपमा चाहिँ 2046 साल मात्रै होइन, पञ्चायतकाल 7 सालदेखि यतै नै एउटा चाहिँ भनौँ न त्यसको चाहिँ चरम दुरुपयोग गरिराखेको अवस्था छ। त्यो सम्पत्ति राज्यको कोषमा पुनः फर्किन सकेको अवस्थामा नेपालको अर्थतन्त्र धेरै बलियो अर्थात् धेरै हामीलाई सहज हुन्छ, यो कुरामा तपाईँ पनि विश्वास गर्नुहुन्छ होला। के त्यो छानबिन अर्थात् त्यो कुरालाई फेरि राज्यको ढुकुटीमा ल्याउने बारेमा सोच्नु भएको छैन तपाईँहरूले?
त्यो सकिन्छ, हामीले सोचेका छौँ। तर यहाँ अहिले के भइरहेको छ भने दोहोरो नागरिकता लिएर आफ्ना छोराछोरीहरूलाई विदेश, क्यानाडा, अमेरिका र विदेशमा पठाएर कर्मचारीहरूले अहिले सारा सम्पत्ति विदेशमा लुकाइरहेका छन्। हेर्नुहोस्, यो अवस्था छ।
हजुर
र यहाँका नेताहरू अहिले किन इन्डियाको चाकरी गर्छन् यहाँका नेताहरू तपाईँलाई थाहा छ? यो बाहिर अहिले विदेशमा सम्पत्ति लान यी नेताहरूलाई गाह्रो भएकोले यिनीहरूले धेरै सम्पत्ति अहिले इन्डियामा लुकाएका छन्। इन्डियाले यिनीहरूलाई ध्वास दिने गर्छ बेला बेलामा, यदि तिमीले यदि हाम्रो अनुसार काम गरेनौ भने यो सम्पत्ति हामी जफत गर्न सक्छौँ भनेर यिनीहरूलाई ध्वास दिन्छ र यिनीहरू डराएर पनि इन्डियाको समर्थन गरिरहेका छन्। त्यसकारण यो सबै सम्पत्तिलाई यहाँ ल्याउने, पहिला राणाको कालमा पनि यस्तै भएको थियो। राणाको सारा सम्पत्ति त्यो बेला त युरोप र अमेरिकामा राख्ने चलन थिएन। सम्पत्ति लगेर यिनीहरू नेपालमा भोलि केही होला कि विद्रोह होला र मेरो सम्पत्ति सबै यिनीहरू अर्को विद्रोहीले खाइदेला भनेर, अर्को दाजुभाइले खाइदेला भनेर यिनीहरू इन्डियामा सम्पत्ति लुकाउने गर्थे। र इन्डियामा सम्पत्ति लुकाउँदै गएपछि जब सम्पत्ति धेरै हुन्थ्यो तर तब इन्डियाले दबाब दिन्थ्यो, यदि तिमीले हामीले भनेको ट्रिटीमा गरेनौ भने मोहन शमशेर, पद्म शमशेरलाई, जुद्ध शमशेरलाई यसरी नै सत्ताबाट गिराइएको हो, गरेनौ भने तिमीलाई हामी यो सम्पत्ति त रोक्छौँ रोक्छौँ, तिम्रो हालत बडो खराब हुन्छ भनेर यस्ता यस्ता ट्रिटीमा सन्धि सम्झौतामा हस्ताक्षर गर्न लागेका छन् यिनीहरूलाई।
हजुर
र अहिले पनि यो देशमा त्यही भएको छ। यहाँका दलाल नेताहरूका छोराछोरीहरू पढाइदिएका भरमा, यहाँका दलाल नेताहरूले उहाँ लगेर सम्पत्ति राखेको भरमा यिनीहरूले हामीमाथि हुकुम चलाइरहेका छन् र उनीहरूका अङ्गीकृतलाई नागरिकता दिनेदेखि लिएर सारा कुरामा र उनीहरूलाई अधिकार दिने कुराहरूमा यसरी इन्डिया खेलिरहेको छ। र यो सम्पत्ति ल्याउनुको लागि हामीले धेरै मेहनत पनि गर्नु पर्दैन। यदि ठिक ढङ्गका युवाहरूलाई हामीले एउटा छानबिन समितिमा राखिदिएर यिनीहरूका सारा सम्पत्तिहरू एकपटक खोज्न थाल्यौँ भने हामीले 32 साल 28 सालदेखि यताका सम्पत्तिहरू छानबिन गर्नुपर्छ। यिनीहरूका छोराछोरीले, ती भ्रष्टका छोराछोरीहरूले त्यो भ्रष्टले खाएको सम्पत्तिको अहिले छोराछोरीबाट पनि निकाल्ने अवस्था सिर्जना गर्नुपर्छ। यो आन्दोलन, यो मुभमेन्ट अब नेपालमा सुरु गर्नुपर्छ। खरबौँको सम्पत्ति विदेशबाट आउँछ, खरबौँ डलर, अहिले डलर डलर तपाईँ त यहाँ के मात्र भइरहेको छ, रेमिट्यान्स त्यत्रो दुःख गरेर नेपाली नागरिकहरू रगत पसिना बगाएर संसारभरि घुमेर नेपालमा पैसा पठाउनुहुन्छ, त्यो पैसालाई अनेक त्यो डलर अनेक बहानामा अहिले विदेश पुर्याइरहेका छन् यहाँका दलालहरूले। उनीहरू डलरै राख्नुपर्ने हुन्छ उहाँ, त्यसकारण डलर पुर्याइरहेका छन्। यो डलर नेपालमा अहिले अरबौँ डलर मौजदात हुनुपर्थ्यो, तर यहाँका थोत्रा गाडी किनेर सबै भ्रष्टाचार गरेर डलर अनेक बहानामा यहाँबाट डलर विदेश गइसकेको छ। हाम्रो डलर छैन अहिले हामीसँग मौजदात पनि। त्यसकारण यी भ्रष्टहरूलाई कारवाही गर्न सकेको खण्डमा हामीसँग डलरको मौजदात पनि बढ्दै जानेछ र नेपाली करेन्सी पनि मूल्यवान हुँदै जानेछ। यो पनि हामीले ख्याल गर्न जरुरी छ।
प्रसाईज्यू, तपाईँमाथि आरोप छ एउटा, तपाईँ यो पार्टीको कुरा गर्दै हुनुहुन्छ, अभियानका कुरा गर्दै हुनुहुन्छ, तर जनताले चाहिँ धेरै मान्छेहरूले तपाईँको विरुद्धमा के पनि भनिराखेका छन् भने पुण्य प्रसाईले चाहिँ युवाहरूलाई भड्काइराखेको छ क्या। उहाँहरूको एउटा जुन आक्रोश छ अहिलेको अवस्थामा, त्यो आक्रोशलाई पक्रेर चाहिँ तपाईँको उहाँहरूको भनौँ न मनोभावनालाई चाहिँ माथि चाहिँ तपाईँले खेल्ने काम गरिराख्नु भएको छ। युद्धको कुरा गर्नुहुन्छ, राष्ट्रियताको उग्र राष्ट्रवादलाई चाहिँ तपाईँ चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। त्यो मान्छेहरूको जुन एउटा आवेग छ, आक्रोश छ, त्यसलाई तपाईँ के त्यसलाई चाहिँ दुरुपयोग गर्दै हुनुहुन्छ?
दुरुपयोग होइन, युवा भड्किनुपर्छ, युवा भड्किनुपर्छ।
तपाईँलाई आरोप त त्यही छ नि सर, भड्काउनु भएको छ भन्ने आरोप छ।
युवाले सधैँ होइन, युवा भड्किन जरुरी छ। पहिलो कुरा यथास्थितिलाई युवाहरू, युवा भनेको के हो? युवा भनेको डाइनामिक हो, युवा भनेको अगाडि सोच्ने गर्छ, उसँग भिजन दृष्टिकोण हुने गर्छ। त्यो दृष्टिकोणमा युवाहरूले काम गर्दाखेरि अथोरिटीलाई समस्या आउँछ र उसले भड्केको भन्छ।
हजुर
एउटा कुरा, जब तपाईँ नयाँ कुरा सोच्न थाल्नुहुन्छ र नयाँ सोच अनुसारले काम कारवाही अगाडि बढाउनुहुन्छ, अरूले तपाईँलाई भड्केको भन्छन्। जब तपाईँ सोच्नुहुन्छ पहिलोचोटि मैले हेर्नुहोस्, पहिलोपटक हामी इन्डियासँग लड्न सक्छौँ, यो हाम्रो यो जातिसँग यो लड्ने क्षमता छ, यो हिमालय टेरिटोरीमा हामीलाई गोर्खाली सेनालाई संसारमा कसैले पनि जित्न सक्दैन भन्दा मानिसहरूले मलाई साइको भने। यो मानसिक रूपमा विक्षिप्त भइसकेको छ, यसले देशका जनताहरूलाई भड्काइरहेको छ र पागलपनको जस्तो कुरा गरिरहेको छ भन्थे। तर अहिले हेर्नुहोस्, बच्चा बच्चालाई तपाईँ हेर्नुहोस्, बच्चा बच्चा अहिले भन्न थालेका छन् इन्डियासँग लड्न सकिन्छ। अहिले तपाईँ टेलिभिजन च्यानलहरूमा, तपाईँका युट्युब च्यानलहरूमा तपाईँले कति इन्टरभ्यू लिनुभयो, सब अहिले के भन्छन्, इन्डियासँग लड्न सकिन्छ। त्यो साहस त मैले भने नि त यो देशमा, त्यो साहस यो देशमा हामी लड्न सक्छौँ, हामीसँग पावर छ, हामी अद्भुत छौँ भन्ने कुरा त मैले भनेको छु। त्यस कारण यो भड्केको होइन, यो भनेको आफ्नो शक्तिको पहिचान गरेको हो। जब तपाईँ आफ्नो शक्ति म के हुँ भनेर चिन्नुहुन्छ, वास्तवमा हरेक मानिस अद्भुत हुन्छ जब उसले आफूलाई चिन्छ। नचिनिन्जेल मात्र, आफ्नो शक्ति थाहा नपाइन्जेल मात्र उसले आफूलाई कमजोर भनेर ठानिरहेको हुन्छ। यो कुरा बुझ्न जरुरी छ। र युवा हुनु भनेको डाइनामिक हुनु, जे छ त्यो स्वीकार गर्नु भनेको युवा हुनु नै होइन। युवाले हरेक चिज सोच्दाखेरि फरक तरिकाले सोच्ने गर्छ, फरक आइडियोलोजी हुन्छ उसको, जीवन चलाउने उसको आफ्नो। ऊ गएर एउटा सेफ ल्यान्डिङ चाहँदैन, ऊ एक ठाउँ गर्ने जाने, केही सुविधाहरू पाएपछि त्यहाँ रोकिएर बस्दैन, त्यहाँभन्दा माथि जान चाहन्छ युवा। त्यसकारण यो युवा जब त्यो सोच राख्छ अनि यहाँको अथोरिटीलाई, यहाँका जो सुविधाभोगीहरूलाई यो भड्केको जस्तो लाग्छ। र एउटा कुरा, अन्धराष्ट्रवाद भनिरहँदाखेरि लम्पसारवादभन्दा अन्धराष्ट्रवाद नै राम्रो हुन्छ, यो कुरा बुझ्न जरुरी छ। अर्काको पाउमा लम्पसार परेर, इन्डियाको पाउमा लम्पसार परेर इन्डियालाई यो देश बुझाउनुभन्दा यो देशमा एकचोटि खड्ग उठाएर, एकचोटि हतियार उठाएर बरु युद्ध मैदानमा मर्नु धेरै राम्रो हुन्छ, धेरै श्रेष्ठ हुन्छ। र एउटा कुरा के हुन्छ भने जब तपाईँ लडाइँ गरेर वास्तवमा वीरताका साथ हारेर तपाईँ देश गुम्छ भने पनि भोलि हाम्रा सन्तानले मेरा पुर्खाहरूले यसरी लडेका थिए भनेर उनीहरूले फेरि उठाउनेछन् र यो देशलाई फेरि स्वतन्त्र गराउनेछन्। यदि गुम्यो भने पनि, हारेर देश गुम्यो भने पनि एक दिन फेरि स्वतन्त्र हुन्छ। तर लम्पसार परेर अर्काको चरणमा देश बुझाइयो भने कहिल्यै पनि देश उठ्न सक्दैन, किनभने त्यो विश्वास कुनै पनि त्यो लम्पसारी परेका मानिसहरूमा हुँदैन र सन्ततिमा त्यस्तै किसिमको कमजोर भावना जान्छ। र यो अहिले हामी वीरताको कुरा गर्छौँ भने हाम्रा पुर्खाहरू लडेका थिए, सङ्घर्ष गरेका थिए, यसै बुझाएका थिएनन् देश। त्यसैले हामीलाई अहिले हिम्मत आउँछ, हौसला आउँछ, हामीलाई बोल्नको लागि पनि हौसला आउँछ, हाम्रा पुर्खाहरूले गरेका थिए भनेर। र आज हामीले बोल्यौँ भने भोलि हाम्रा छोराछोरीहरूले भन्नेछन् मेरा बाबा बोलेका थिए, मेरो बाबाले लड्नु भएको थियो देशको लागि, मेरो छोरोले भन्ला, मेरो नातिले भन्ला, भोलि म यो देशको लागि मैले यो आवाज दिएको थिएँ, त्यो बेला मेरो छोरोले भन्ला र ऊ उठ्ला, तपाईँको छोरोले भन्ला र तपाईँको छोरो उठ्नु होला। त्यसकारण छोराछोरीहरूको लागि पनि एउटा सपना छोडेर जानुपर्छ हामीले, चाहे हामी हारौँ चाहे जितौँ, तर हामीले सपना मर्न दिनु हुँदैन। सपना छ, बीज छ भने एक दिन फेरि त्यो रुख बन्छ, एक दिन फेरि त्यो जिन्दा हुन्छ।
प्रसाईज्यू, यो जस्तो यहाँले अब जस्तो सत्ता परिवर्तन अर्थात् सत्तामा आउने कुरा गर्दै गर्दा नेपालको वर्तमान जुन चुनाव प्रणाली छ नि, मान्छेहरू भन्छन् धेरै महँगो छ चुनाव प्रणाली, चुनाव लड्नको लागि करोडौँ खर्च हुन्छ, त्यसको लागि चाहिँ विभिन्न व्यक्तिबाट तपाईँले चाहिँ कम्प्रोमाइज गर्न सक्ने अवस्था छ। भोलि पुण्य प्रसाई गएर चुनावमा लड्दा पनि अवस्था त्यही हो। अनि भोलि तपाईँ जितेर आएपछि तपाईँले फेरि ती मान्छेहरू जसले तपाईँलाई सहयोग गरे उनीहरूको पक्षमा तपाईँले निर्णय गर्नै पर्ने हुन्छ। अनि भ्रष्टाचारको श्रृङ्खला त त्यहीँबाट सुरु हुन्छ नि त सर।
यस्तो यो चुनाव खर्चिलो छ, तर हामी यो चुनावको जुन तरिका छ त्यो अनुसारले हामी लड्दैनौँ। पहिलो कुरा, हामी कुनै पनि उद्योगपति, व्यापारी, दलाल, व्यापारी, पुँजीपतिहरूको चन्दा लिएर चुनाव लड्दैनौँ।
हजुर।
यहाँ हाम्रो यो कसम हामीले शपथ गरेका छौँ अहिले, यो एउटा कुरा छ। र हामीले पद लिने भन्दा पद छोड्नेमा बल गर्छौँ, यानि कि लिडर जन्माउने, हामी आफू लिडर बन्ने भन्दा पनि अरूलाई लिडर जन्माउनुमा हामी लागि पर्छौँ। र एउटा के हो भने मैले सबै हाम्रा कार्यकर्ताहरूलाई के अनुरोध गरेको छु भने जब तेन्जिङ शेर्पाले हिलारीको भारी बोकेर, एडमन्ड हिलारीको भारी बोकेर सगरमाथा चढिरहनु भएको थियो, त्यो बेला उहाँले चढ्नमा सहयोग गरिरहँदा हिलारीलाई लिएर गइरहँदाखेरि हिलारीलाई सगरमाथामा चढाउँदाखेरि तेन्जिङ पनि पुग्नुभयो कि भएन? पुग्नुभयो नि। हो, जति पनि हाम्रा शेर्पा दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले कुनै पनि मानिसलाई, कुनै पनि विदेशीलाई सगरमाथामा पुर्याइरहँदाखेरि उहाँहरूले सगरमाथामा पुगिरहनु भएको छ। एकपटक दुई पटक होइन, बीसौँ पटक पुग्नु भएको छ। त्यसकारण मैले कार्यकर्ताहरूलाई के भन्ने गरेको छु भने तपाईँले अर्को मानिसलाई लिडर बनाइरहँदाखेरि तपाईँको अवमूल्यन हुँदैन, तपाईँ पनि लिडर बनिरहनु भएको हुन्छ। त्यसकारण लिडर बनाउनुहोस्, पद छोड्न तयार हुनुहोस् भनेको छु। र अर्को कुरा जुन चुनावी खर्चिलो कुरा छ, चुनावको खर्चिलो कुरालाई के हुन्छ भने हामी अघि पनि मैले भने हामी भिख माग्छौँ। यो देशका जनताहरूसँग जसरी भगवान बुद्धले कचौरामा भिख मागेर आफ्ना भिक्षुहरूलाई पाल्नुहुन्थ्यो, अनिवार्य रूपमा दैनिक भिख माग्न लगाउनुहुन्थ्यो उहाँले। किन भिख माग्न लगाउनुहुन्थ्यो? एउटा कुनै राजाले उहाँलाई मस्त खाएर उहाँका सबै चेलाहरूलाई दिन सक्थ्यो नि, त्यहाँबाट राजा धेरै थिए, आफ्नो मेरो देश राष्ट्रमा आउनुहोस् भनेर भन्थे। तथापि पनि बुद्धले किन भिख माग्नुहुन्थ्यो? किन भिख माग्न लगाउनुहुन्थ्यो भने भिख माग्दाखेरि मान्छेको अहङ्कारलाई छोड्नुपर्ने हुन्छ। तपाईँ कसैको अगाडि थाप्दाखेरि त्यो अहङ्कार हटोस् मेरा कार्यकर्ताहरूमा, मेरा मङ्कहरूमा, मेरा सन्यासीहरूमा यो अहङ्कार जाओस् भनेर उहाँले भिख माग्न लगाउनुहुन्थ्यो। त्यसकारण हामी भोलि जुत्ता पालिस गर्ने अभियान सुरु गर्छौँ, हामी भोलि भिख माग्छौँ, नागरिकहरू हरेक नागरिकका घरमा गएर हामी भिख माग्छौँ र अहङ्कार हाम्रा कार्यकर्ताहरूको त्यहाँ तोड्न लाउँछौँ र त्यो भिखबाट हामी चुनाव लड्छौँ, निर्वाचन गर्छौँ र हामी यसरी फजुल खर्च गर्दैनौँ। हामीलाई पुग्नुपर्ने ठाउँमा हो, हामीलाई गाडी चाहिएला, हामी त्यो बेला गाडीको प्रयोग गरौँला, तर यसरी हामी गर्दैनौँ। हामी शङ्ख बजाउँदै शङ्ख बजाउँदै निर्वाचनमा लड्छौँ र शङ्ख बजाउँदै गाउँ गाउँ टोल टोलमा जान्छौँ र भोट माग्छौँ। हाम्रा लिडरहरू त्यसरी लड्नुहुन्छ, हामी खर्चिलो हुन पनि दिँदैनौँ। त्यसकारण यो विकृति विसङ्गतिलाई हामी रोक्छौँ भनिरहँदाखेरि हामी आफै त्यो विकृतिमा फस्छौँ भन्ने होइन।
हजुर प्रशान्तज्यू,
हामी विकृतिभन्दा कमल हुन चाहन्छौँ। हामी हिलो छ, हिलोमै गएर जाकिएर हामी हिलो बन्ने होइन, हामी त्यो हिलोबाट माथि उठेर कमल बन्न चाहन्छौँ। यो हाम्रो सोच छ र युवाहरूमा यो साहस छ। युवाहरू यो देश बनाउन चाहनुहुन्छ। पहिलो कुरा एउटा तपाईँलाई म के जानकारी गरौँ भने यो देशका युवाहरूमा एउटा भावना छ कसरी हुन्छ यो देश बनाउने। उहाँहरूले अहिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर खालि देशको लागि सोच्नुहुन्छ युवाहरूले। किनभने कुनै पनि युवाहरूले आज रोजगार दे भनेर जुलुस लाउनु भएको छ, तपाईँले कहीँ देख्नु भएको छ? कुनै युवा कुनै पनि गल्लीमा गएर, कुनै माइतीघर मण्डलमा गएर एउटा पनि युवाले मलाई रोजगार दे भन्नुभएको छैन। आफ्नो लागि कसैले पनि लडाइँ गरिरहनु भएको छैन। त्यसकारण यो देशका युवाहरूले यो देशको बारेमा सोचिरहनु भएको छ र मलाई विश्वास छ भोलि जब हामी सबै देशका युवाहरू जोडिनेछौँ त्यो बेला यो देशका युवाहरूले त्याग गर्नुहुनेछ र यो देशलाई यो सिस्टम, यो गन्दा सिस्टमलाई उहाँहरूले क्लियर गर्नुहुन्छ, पुरै इरेज गरेर त्यहाँ नयाँ बीज रोप्नुहुन्छ भन्ने मलाई विश्वास छ।
एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, सटिकमा उत्तर चाहन्छु। खास गरिकन नेपालमा चाहिँ राजनीतिक पार्टी अर्थात् अभियान जेमा पनि नेतृत्व गर्ने अध्यक्ष अर्थात् मुख्य जिम्मेवारीमा बसेका व्यक्तिहरू जीवनभर त्यो पदमा बस्नुपर्ने, तपाईँको आर्यघाटले नबोलाएसम्म भनेर चाहिँ यहाँ व्यङ्ग्य पनि हानिन्छ होइन।
हो हो
भोलि तपाईँको अभियान म सचेत नेपाली महाअभियान भोलि पार्टी बन्दै गर्दा तपाईँ त्यसको अध्यक्ष अर्थात् प्रमुख कार्यकारी अर्थात् कुनै भूमिकामा जीवनभर तपाईँ पनि यसरी नै टाँसिने कि के हो त, यो पनि बताइदिनुहोस्।
हो, यो पनि हाम्रो यो बडो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। विकृति र विसङ्गतिको कुरा गरिरहँदाखेरि अहिले हेर्नुहोस् तपाईँ, अब शेरबहादुर देउबा अध्यक्ष, अध्यक्षका अध्यक्ष, गिरिजा भए त्यो गणेशमान हुनुभयो अध्यक्ष, माधव नेपाल 15 वर्ष भयो हेर्नुहोस्, खड्ग ओली छन् अहिले। अब तपाईँ हेर्नुहोस् अहिले साझा पार्टी आएको छ, साझा पार्टीमा जन्मेदेखि एउटै मान्छे संयोजक उनै मिश्र होइन। अहिले सबैमा यही छ। तपाईँ जुन पनि अभियान हेर्नुहोस् उनीहरू आफू एउटा मान्छे हिरो भइराखेको छ। जहाँ पनि एउटा मान्छेलाई हिरो बनाउन सारा शक्ति, सारा संयन्त्रको दुरुपयोग गरिएको छ। यो गर्नु हुँदैन भनेर हामीले के गरेका छौँ भने, मैले अघि पनि भने लिडर जन्माउने कुरा भनिरहेको छु म। एकजना संयोजकले अर्को वर्ष 2 वर्षभित्रमा उसले 5 जना लिडर जन्माइसकेको हुनुपर्छ र 2 वर्षभन्दा हामीले अहिले जो हाम्रो अब केही समय पछाडि हामी एउटा भेला गर्दैछौँ त्यो 2 वर्ष मात्र संयोजक हुन्छ, 2 वर्ष पछाडि अनिवार्य रूपमा चेन्ज हुनैपर्छ। यो हामीले गर्दैछौँ। अहिले मैले त 1 वर्ष भनिरहेको थिएँ, तर साथीहरूले मलाई होइन काम अलिकति देखाउने र उसको अलिकति आफै अहिले लिडर भइसकेको हुँदैन, उसले कसरी बनाउन सक्छ, अलिकता उसलाई टाइम दिउँ भनेर 2 वर्ष भनिराख्नु भएको छ। र मैले एक कार्यकालदेखि कोही पनि कुनै पनि पदमा नहुने हामीले सिर्जना गरेका छौँ वातावरण। त्यो उसले अझ संरक्षक हुनैपर्ने। जस्तो एकपटक अहिले संयोजक भए कोही साथी हुनुभयो भने उहाँ एकपटक संयोजक, एकपटक अध्यक्ष हुनुभयो, पार्टी पछि खुलिसकेपछि एकपटक पार्टी अध्यक्ष भइसकेपछि त्यो पार्टी अध्यक्ष फेरि दोहोरिएर नहुने, यो हामी गर्दैछौँ। भनेको डाइनामिक हामी पुरै नयाँ तरिकाले सिस्टम चलाउन चाहन्छौँ। एउटा पदमा टाँसिएर मात्र लिडर भइँदैन। लिडर भनेको त्यो हो जो पदमाथि तपाईँ र म अहिले बोलिरहेका छौँ। एउटा सभामा जब लिडर जान्छ त्यो मञ्चमा बसेर ऊ भाषण गरिन्जेल उसलाई सबैले हेरेको होइन, हेरेको भए ऊ लिडर हुने होइन। मञ्चमा बसिन्जेल र अध्यक्ष हुइन्जेल उसको लिडर भनेर मान्ने होइन। जब एउटा लिडर ब्याकमा गएर बस्छ, जब ब्याकमा गएर लिडर पछाडिपट्टि गएर बस्नुहुन्छ त्यो बेला त्यो मञ्चका त्यो वरिपरि अगाडि हेरिरहेका मानिसहरू जब पछाडि फर्किन थाल्छन् त्यो लिडर हो। त्यसकारण लिडर भनेको लिडरले पछाडि आफू छ भने पछाडि फर्काउन सक्ने साहस हुनुपर्छ, त्यो गर्न सक्छ लिडरले। केवल पद पाएर लिडर भइँदैन। यो कुरा हामी नेपाली नागरिकहरूलाई बुझाउन चाहन्छौँ, युवाहरूलाई यो बुझाउन चाहन्छौँ र हामी पदमा टाँसिँदैनौँ। यो हाम्रो नीति छ। हामी अरू जस्तो हुँदैनौँ, हामी फरक हुन्छौँ र युवाहरूलाई हामी स्कुलिङ पनि यसै गर्छौँ। तपाईँ कुनै पनि बेला पद छोड्नको लागि तयार हुनुपर्छ भन्ने स्कुलिङ पनि हाम्रो यही हुन्छ। र भोलि हाम्रा मान्छेहरू जब पदमा पुगेर उसको पदबाट अर्को आउँछ त्यो बेला उनीहरू रुँदैनन्, उनीहरू खुसी हुन्छन् र खुसी भएर अरूलाई त्यो पदमा बसाउँछन्।
हजुर, म सचेत नेपाली महाअभियानको नीति कार्यक्रम र यसको चाहिँ आउँदा दिनको चाहिँ तपाईँको जुन विश्लेषण र व्याख्या गर्नुभएको छ तपाईँले, र यो पक्कै पनि दर्शकहरूको लागि पनि यो एउटा सान्दर्भिक व्याख्या हो भन्ने जस्तो मलाई पनि लागेको अवस्था छ। यहाँलाई अमूल्य समय र यो गहन विश्लेषणको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो मलाई। र एउटा मुख्य कुरा म संसारका युवाहरूलाई, जो नेपाली युवाहरू हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ, अब यो देश एकपटक युवाले नेतृत्व लिएर चलाउनै पर्छ।
र यो देशमा अब युवाले शासन गरेकै हुनुपर्छ। यी बुढाहरूले हाम्रो प्रगति रोकेका छन्। अब यो एउटा यो कठोर यो वज्र जस्तो चट्टान छ, त्यसलाई हामीले एकपटक सबैले प्रहार गरेर यो फोरिदिनुपर्छ। यो फोरेर अब यो मैदान सम्याउनुपर्छ। त्यसकारण म युवाहरूलाई जोडिनको लागि आह्वान गर्छु। हरेक युवाहरूले यो मेरो पार्टी हो भन्ने यो गौरव गर्ने र हाम्रा हरेक म सचेत नेपाली कुनै पनि गाउँमा कुनै पनि ठाउँमा पुग्दाखेरि त्यहाँका नागरिकहरूले तपाईँको हात चुमेर तपाईँलाई घरमा चिया खानको लागि निमन्त्रणा दिने स्थिति हामीले सिर्जना गर्छौँ र यो गर्ने एकदम साहसका साथ हामी अघि बढेका छौँ। तपाईँहरू जोडिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट जोडिनुहोस् र तपाईँ आफ्नो फेसबुक खोल्नुहोस्, पेज खोल्नुहोस् र त्यहाँ साथीहरूलाई पनि एउटा समिति बनाएर जोड्न थाल्नुहोस् र हामी चाँडै नै एकीकृत हुनेछौँ र चाँडै नै हामी संसारभरिबाट जोडिनेछौँ र एउटा अब हामी जन्मिँदा एउटा सशक्त पार्टी भएर जन्मिनेछौँ र यो देशलाई वास्तवमा यो देशले चाहेको जस्तो परिवर्तन गर्नेछौँ र यो युवाले गर्नेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।